संयुक्त राष्ट्रसङ्घको वार्षिक र महासभा बैठक अघिको उच्च स्तरीय शिखर सम्मेलन फ्रान्स सहित 6 देशका नेताहरूले फलस्तिनलाई राज्यको मान्यता दिन घोषणा गरेका छन्। सोमबार न्युयोर्कमा साउदी अरबियासँग बैठक आह्वान गर्ने फ्रान्ससँग अन्डोरा, बेल्जियम, लक्जमबर्ग, माल्टा र मोनाकोले पनि फलस्तिनलाई मान्यता दिन घोषणा गरेका छन्। अस्ट्रेलिया, कनाडा, पोर्चुगल र बेलायतका नेताहरूले पनि बैठकमा सम्बोधन गरेका थिए। यी देशहरूले भने एक दिन अघि नै फलस्तिनलाई मान्यता दिने औपचारिक रूपमा घोषणा गरेका छन्। उहाँहरूले बेलायती र नेताहरूले भन्नुभएका छन्, हामी यहाँ भेला भएका छौँ किन भन्ने त समय आएको छ कि राष्ट्रपति म्याक्रोन इजरायल फलस्तिन द्वन्द्वलाई अन्त गर्न लामो समयदेखि रोकिएको दुई राज्य समाधानलाई र पुनर्जीवित गर्ने उद्देश्यले बोलाएको यो शिखर सम्मेलन भने दुई राज्य समाधानको सम्भावना सुरक्षित गर्न हामीले सक्छौँ, प्रयास गर्न हाम्रो जिम्मेवारी हो। म्याक्रोनले जोड दिएका आज म घोषणा गर्छु, फ्रान्सले फलस्तिनलाई राज्य मान्यता दिएको छ, उनले म्याक्रोनले उहाँले भन्नुभएको छ। अहिले थपिएका यी देशहरू सहित यस वर्षमा अप्रिलसम्म 193 संयुक्त राष्ट्रसङ्घ सदस्य राष्ट्रमध्ये करिब 147 देशले औपचारिक रूपमा फलस्तिनलाई मान्यता दिएको अल जजिराले जनाएको छ। अन्तर्राष्ट्रिय समुदायमा 80% भन्दा बढीले फलस्तिनलाई मान्यता दिएकोले गाजामा जारी नरसंहार युद्ध लिएर इजरायलमाथि कूटनीतिक दबाव झन्नै बढेको छन्। यस युद्धमा हालसम्म 65,300 भन्दा बढी फलस्तिनी मारिएको छन्। पुरै क्षेत्र भन्ने स्वशासन र परिणत भएको छन्। र बेलायतले पनि फलस्तिनलाई देशको मान्यता दियो। यो भनेको फलस्तिनको लागि ठूलो जित हो। सन् 1948मा फलस्तिनलाई भूमि कब्जा गरेर इजरायल जन्माउने र सुडेनी देश बेलायती नै थियो। बेलायती र उपनिवेशी क्षेत्रबाट इजरायल जन्मिएको थियो। तर बेलायती प्रधानमन्त्री केइर र स्टारमरले आइतबार फलस्तिनलाई देशको मान्यता दिएसँगै अब बेलायत पनि फलस्तिनी पक्षधर देशको सूचीमा गभिएको छ। बेलायतसँगै पूर्व बेलायती उपनिवेशी कनाडा र अस्ट्रेलिया पनि फलस्तिनी देशको मान्यता दिनुभएका हुन्। रोचक कुरा, बेलायत, कनाडा, अस्ट्रेलिया 37 वर्ष अघि नै मान्यता दिएको थियो। सन् 1988मा नेपालले फलस्तिनलाई देशको मान्यता दिएको हो। सोही वर्ष भारतले पनि मान्यता दिएको थियो। सन् 2023मा अक्टोबर 7मा उहाँ हमासले इजरायल आक्रमण गरेपछि इजरायलले जवाफी आक्रमण गरेर नरसंहार हुन काम गरे भन्दै आलोचना भयो। अन्तर्राष्ट्रिय न्यायालयले प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र युद्ध अपराधी ठहर गराइएको छ। इजरायलले ज्यादै ज्यादती गरेपछि सन् 2024 र सन् 2025मा पहिलो फलस्तिनलाई देशको मान्यता दिने देशले धमाधम र मान्यता दिन थाले। सन् 2024मा स्पेन, आयरल्यान्ड, नर्वे लगायतका 9 देशले मान्यता दिने भने सन् 2025मा आएर 4 देशले मान्यता दिए र ती देशमा मेक्सिको, कनाडा, बेलायत, अस्ट्रेलिया हो। संयुक्त राष्ट्रसङ्घका 193 देशमा 150 देशले फलस्तिनलाई देशको मान्यता दिएका छन्। फलस्तिनलाई मान्यता दिने देशको सूची संयुक्त र अधिराज्य अस्ट्रेलिया, कनाडा, मेक्सिको, आर्मेनिया र स्लोभेनिया र आयरल्यान्ड, नर्वे, स्पेन, बहामास र त्रिनिडाड एन्ड टोबेगो र जमैका र Barbados, Saint Kitts and Nevis, Colombia, Saint Lucia, Holy See र स्विडेन, हाइटी र Guatemala, Thailand, Iceland, Brazil, Grenada र एन्टिगुआ एन्ड बारबुडा र Dominica, Belize, Saint Vincent and the Grenadines, Honduras र यस्तै खालका देश र विभिन्न कन्ट्रीहरूले अहिले 150 देशले मान्यता दिनुभएको छन्।